त यहाँ आमामा कति छन् साधनहरू। ए विशाल बजारतिर आइएछ नि त हामी, न्यु रोडको विशाल बजार। So hello guys, so welcome back to another video. अहिले चाहिँ हामी बुढाबुढी चाहिँ फेरि अर्को रोड ट्रिपको लागि निस्किएको छौँ। हामी आज चाहिँ हाम्रो बास चाहिँ बन्दीपुर हुनेवाला छ। बन्दीपुर जाने भनेको हामी चट्ट लाएर यहाँ बागलुङ छोड्दैछौँ होइन। यो हाम्रो बागलुङको पुरानो बस पार्क, अनि यता तल चाहिँ रामरेखा भन्छ यसलाई, चट्ट यता रामरेखा हो। चट्ट लाएर अब बुढाबुढी आज बन्दीपुर जानुपर्छ। हेरौँ बन्दीपुर फर्स्ट टाइम कस्तो हुन्छ एक्सपिरियन्स। मान्छेहरूले भनेर राम्रै छ भनेछ, बन्दीपुर राम्रो छ बन्दीपुर। अनि भोलि चाहिँ यसो दिउँसोतिर पोखरा हल्का एक्सप्लोर गरेर आउने भन्ने प्लान हो। सो let's see के के हुन्छ है त। प्लान अनुसार धेरै कुरा गएको छैन यहाँ आएदेखि। ल कालिका माईको दर्शन पाऊँ, हाम्रो यात्रा शुभ रहोस्। हामी चाहिँ अब कालिका मन्दिर काट्यो ठ्याक्क, यहाँदेखि तल गएपछि चाहिँ मालढुङ्गा आउँछ, अनि मालढुङ्गा काटेर हामी कुस्मदेखि पोखरा, अनि पोखरा बन्दीपुर है आजको रुट हल्का। अनि यो चाहिँ हाम्रो ब्रिज देखेको चाहिँ सबसे लङ्गेस्ट ब्रिज हो कि के छ क्या यो, समथिङ लाइक that होइन। लङ्गेस्ट हो कि टलेस्ट, अब समथिङ हाइएस्ट त्यस्तै के छ। यो चाहिँ बागलुङको। राति चाहिँ बत्ती बल्दा दामी देखिन्छ यहाँ, बरु राति पुरै बत्ती नै बत्ती हालेछ। माथि डाँडादेखि बागलुङमा सबसे चल्किने यही बत्ती छ कि यिनीहरूको, दामी छ यो। हामी चाहिँ यो चाहिँ अहिले घान्द्रुक जाने बाटोमा आइयो है। यहाँदेखि तल गयो भने चाहिँ घान्द्रुक जान्छ। घान्द्रुक यहाँदेखि चट्ट यहाँदेखि तल गएर यो डाँडा पारी हो क्या। ल अब यसो हामी यहाँ ठ्याक्क लुम्लेमै छौँ, अनि लुम्लेमा यसो खाजा ब्रेक हान्न पऱ्यो भनेर सोचिरहेको छु, यहीँ हानिदिनु पर्ला जस्तो छ। ल हामी चाहिँ अहिले काँडेमा आएर खाँदैछौँ टक्क लाएर अन्डा तरकारी पुरी होइन बुढी थाक्यो अलिअलि। ल खाइदियौँ त। यो गुम्बा के हो यार, ह्याम्जाको साइडको कसैलाई थाहा छ भने भनिदिनु। दामी छ यार यो गुम्बा पनि, मलाई सही राम्रो लाग्छ। ल हाम्रो चाहिँ यो ह्याम्जामा रोकेर म्याप सर्ट आउट भइरह ठ्याक्क। अझ हामीलाई 1 आवर 50 मिनट लाग्ने रहेछ, 78 किलोमिटर। अनि बुढी हुन्छ। अनि अब ठ्याक्क गएर अब बन्दीपुरमा रोक्नुपर्छ केही भएन भने। ल let's go.
म चाहिँ दाँत देखाएको छु।
यसको टिथ वाइटनिङ गरेको अलिक सेतो भयो, म त पहेँलो भन्न लागेको।
पहेँलो अनुहार क्या।
अँ के सो यो नि खोल्टिया राख ल, अब खसो के खसो नि यो मिरर कसिदेऊ न यो।
होइन, चाहियो।
हुन्छ धन्यवाद। हेर त यहाँ आमामा कति छन् साधनहरू। ए विशाल बजारतिर आइएछ नि त हामी, न्यु रोडको विशाल बजार।
सडक यस्तै बुढो।
अँ आफ्नै पारामा होइछ कि हिँडिदिने। हामी चाहिँ यो रानी पौवा रे है, रानी पौवा भन्ने ठाउँ। म यो नेपालको सिग्नलिङमा अलिक कन्फ्युज हुन्छु क्या थोरै थोरै। यता राइटको सिग्नल दिएको हुन्छ नि, अब राइट जा भनेको कि म जान्छु भनेको कि, कति बेला आफै गइदिन्छन्, कति बेला जा भनेको रहेछ है। त्यो हल्का फिगर आउट गर्ने कुरै छ त्यो पनि। खाजा खाने ठाउँमा एकैछिन रेस्ट। सो गाइज हामी चाहिँ यहाँ एकछिन बस्यो होइन, एकछिन होइन टन्नै बस्यो यहाँ हामी, 30-40 मिनटै बस्यो होला। त्यही चटपट सटपट केही खायौँ। अनि यो ब्याग बोक्न गाह्रो भइरहेको थियो, अनि मेरो चाहिँ जुगाड चाहिँ के लगाइदियो भने यो स्ट्र्याप यसो घुमाएर यता अड्काइदिएपछि स्ट्र्यापले अड्डाएको छ। यहाँ एउटा अलिकति बाँधिदिएको छु सेफ्टीको लागि, यो नफुस्केला होपफुल्ली। अनि यो हुँदा बित्तिकै बोक्न पनि परेन, आनन्द परेर बस्न पायो प्यासेन्जर मान्छे। त्यो चाहिँ ठिकै भइरहेछ होइन। अहिले यो ब्याग यहाँ राखेर सजिलो भएन,
दामी मान्छे देख्थे फेरि एकदमै सजिलो।
सजिलो भयो। Let's go! अझ बाटो हेरौँ न, बाटो आमामा कस्तो खतरा बनाएको यार यो बाटो, यस्तो दामी छ यार। कतै बम्प्सहरू पनि छैन, मजाले टर्नहरू पनि आउँछ है। टर्नमा अब बाइक अलिकति अलिकति कुदाउन मजै आउँछ टर्नहरूतिर पनि। दामी त दामी बनायो यार बाटो। गाइस हामी चाहिँ यो हाइवेदेखि ट्याक्क निस्केपछि त्यहाँ गेट रहेछ, बन्दीपुर भनेर लेखिरहेको थियो। सो अब चाहिँ बन्दीपुर छिरियो हामी। मेन स्पटमा पुग्न चाहिँ हामीलाई लाग्छ 18 मिनट छ, ठिकै हो। अब हेरौँ बन्दीपुर कस्तो हुन्छ, फर्स्ट टाइम एभर। यस हेरौँ न भ्यू, आमामा यो पो हो त। एकैछिन यो भ्यू एडमायर गरौँ न। आमामा आमा, look at it, look at it. Bike झल्किरहेछ, बुढी त्यहाँ छ, अनि भ्यू। हामी चाहिँ अहिले बन्दीपुर आइसकेको छ, तर हाम्रो होटेल खोज्न हिँडिरहेको छौँ। यहाँ चाहिँ डेन्जर धेरै होटेलै होटेल रहेछन् होइन, जता हेऱ्यो भने होटेल अनि पार्किङहरूको पनि ऊ रहेछ बिजनेस, राइट। ओहो कति ठुलो पिपलको बुट्टा यार। ओए अफरोड आयो त, अफरोड। सो गाइज हामी चाहिँ अहिले यहाँ बन्दीपुर आइसक्यो है। बन्दीपुर आएर फ्रेस भएर Nice and ready. So अहिले चाहिँ ठ्याक्क हामी फ्रेस भएर सावर लिएर कपडा चेन्ज गरेर बन्दीपुर यसो हेर्दै हिँड्दै हिँडिरहेको छौँ। सो हेरौँ अब कस्तो कस्तो भेट्छ। सिद्धार्थ बन्दीपुर रे आमामा भाइ होइन। अहिले यहाँ बेलुका आउनुपर्छ, बेलुका रमाइलो होला होइन, ठ्याक्क लाइट साइट बोल्ने बेलामा। सो अहिले चाहिँ यस्तो छ है, सोल्टीहरूले गिटार दिइरहेछन्। तर जे सोफा सही राम्रो लाग्यो है मलाई चाहिँ, दामी सजाएर राखेर रहेछ। काठमाडौँको भक्तपुर भक्तपुर भाइब दिँदो रहेछ, तर जे राम्रो छ। यसरी कपडा सपडा लगाएर फोटो खिच्न मिल्दो रहेछ मार्फा जस्तो मान्छेहरूले दिइरहेछ। सो हामी चाहिँ त्यहाँ बन्दीपुरदेखि यसो सर हेर्दै हेर्दै हिँडिसक्यो। अनि यता चाहिँ हामी यो ठ्याक्कै स्ट्रेस लिएर माथि आएपछि चाहिँ यता मन्दिर अनि गुम्बा पनि छ अरे अलि माथि गएपछि। सो हेरौँ कति सतीसम्म भ्याइन्छ। अनि मन्दिर सन्दिर दर्शन गरेर आउनु पऱ्यो। यताउति बन्दीपुर एक्सप्लोर जस दामी भइरहेछ आज चाहिँ है, हुन्छ नि खतरा खतरा एकदम भाइब चाहिँ दामी रहेछ।
यो मेरो भन्दा नि स्ट्रेट हो क्या।
के अरे हाम्रो मैले भने जस्तै एकदम हुन्छ नि त्यो काठमाडौँको
यो त नेचुरलवाला जस्तो।
के अरे भक्तपुर टाइपको नेवारी स्टाइलको उयोहरू रहेछ। अनि एकदम टुरिस्टहरू टन्नै। यो चाहिँ हामी एकैछिन हिँडेपछि ठ्याक्क खडक देवीको मन्दिर रहेछ। म चाहिँ भित्र छिरेर ट्याक्क दर्शन गर्छु। एकदम ठुलो एरिया रहेछ। त्यो पछाडि देखेको बिल्डिङ चाहिँ त्यो 5 स्टार होटल हो अरे। अनि यो चाहिँ हाम्रो खडक देवीको बन्दीपुरको मन्दिर है त। यो चाहिँ हाम्रो होटेलदेखिको भ्यू होइन। चट्ट लाएर हामीले बाइक चाहिँ त्यहाँ पार्किङ गरेको रहेछौँ। यो चाहिँ प्राइभेट पार्किङ रहेछ, पैसा तिर्नुपर्ने यसको चाहिँ। अनि उहाँदेखि यो भित्र छिरेपछि चाहिँ ओल्ड मार्केट बन्दीपुरको स्टार्ट हुन्छ। अनि यो चाहिँ हाम्रो रुम ठ्याक्कै सानो बाल्कनी छ। अनि अब चाहिँ यहाँदेखि हामी हिँड्ने टाइम भयो। This is day 2 in Bandipur. अनि यहाँदेखि चाहिँ हामी पोखरा जाने हो। पोखरामा पनि आज थोरै थोरै प्लान छ, के अरे हाम्रो प्याराग्लाइडिङदेखि लिएर क्वाड बाइक यताउति गर्ने भन्ने छ। सो let's see के के हुन्छ हेरौँ होइन, सकेसम्म गर्ने हो। अनि अब यहाँदेखि हामी चाहिँ निस्क्यौँ है त। हामी चाहिँ बन्दीपुर छोडेर जाने टाइम आइसक्यो। हामी बसेको होटल चाहिँ यो श्रेष्ठ होटल एन्ड रेस्टुरेन्ट भन्ने। अनि यतादेखि ठ्याक्क बसले छेकिदियो कि यतादेखि भित्र गएपछि चाहिँ बन्दीपुर ओल्ड टाउन आउँछ। अनि यहाँ बन्दीपुरमा आएपछि होटलहरू टन्नै छन् है, जति पनि छन्, सरर लाएर जता बसे पनि हुन्छ। अनि भ्यू चाहिँ बवाल छ जे होस् यहाँ बन्दीपुरको। अब 5 स्टार होटल बन्न लागेको ठाउँ भनेपछि अब सोच्नु कस्तो हुन्छ। यो चाहिँ अफ सिजन हो, त्यही पनि मान्छेहरू टनाटनै छन्। जे होस् हुन्छ नि, भाइब चाहिँ दामी छ, एकदम नाइस एन्ड क्लिन छ, त्यस्तो फोहोरहरू यताउति केही छैन होइन। अनि नेपाली पारा हो नि त यो त, पिकअप यस्तोमा अब बाहिर देशतिर राख्नै मिल्दैन मान्छे है। यहाँ चाहिँ मान्छे सान्छे राखेर मान्छे पनि खुसी, ड्राइभर पनि खुसी, सब खुसी भइरहन्, पुरा हाँस्दै हिँडिरहन्। सही हो, सही हो। आमामा भ्यू हेर न, हामी डाँडामाथि छौँ, कुहिरो उहाँ तल छ के, यस्तो हो नि त भ्यू भनेको। आमा सही हो यार, यहाँ तल बादल छ अनि यो गाउँ र यो डाँडा ठ्याक्क बादल र उसको मिक्सरमा छ के ठ्याक्क। अब हामी यहाँभन्दा तल गयो भने चाहिँ बादलको मुनि पुगिन्छ है। लुक एट it, बादलै बादल, बादलै बादल। त्यहाँ मुनि गएपछि मुनि गयो जस्तो त फिल हुँदैन, तर हल्का बादल हुन्छ। लुक एट it, फग, पुरै फग लगाइरहेछ क्या, बादलै बादल। छिर्यो बादलको बिचमा, हल्का चिसो हुन्छ यार बादल बादलमा छिर्दा। आमामा यताउति केही देखेको छैन यार।
हामीले हिजो यहीँ बसेर ड्रोन उडाएको थियो, यहाँभन्दा उता पुरै देखिन्छ क्या बजार तल। अहिले चाहिँ बादलले गर्दा केही देखेको छैन। ल यो गेट पछि चाहिँ हामी यो बन्दीपुर भनेर यसतिर हाइवेकै साइडमा छ यो गेट, यो देख्यो भने बन्दीपुर छिर्यो भने बाटो नछोडिकन गयो भने सिधै पुगिन्छ है। मैले आउने बेला चाहिँ गर्न पाएन, यही बाटो हो, दामी छ यो बाटो, मेरो वान अफ the favourite बाटै भइसकेको छ यो। ल हामी डुम्रेबाट दमौली आइसकेको अवस्था छ। कता हो सर, जाम कि रोकमा? आमामा के हो बाटो त आफ्नै पारामा हो नि त यहाँ त होइन। ठिक छ। सो दमौलीको बजार आइयो। अब यहाँदेखि पोखरा लगभग 1 घन्टा नि लाग्दैन होला, बाटो राम्रो छ, धेरै नलाग्नु पर्ने। वे झिङ्गेरे गोब्रो।
मैले अब चिया र पफ लिएर आउनु भएको छ होइन, टक्क चिया र पफ खाएर प्याराग्लाइडिङ कस्तो फिल हुँदैछ?
प्याराग्लाइडिङ अनि के नर्भस हुने यहाँ, त्यो बेलुनले माथि तानिहाल्छ, हावाले क्या, हावाले तानिहाल्छ।
बेलुन
त्यो मलाई त्यस्तो डर चाहिँ लागेन, म त भर्खर
सुलभले नि गर्ने भन्दै थिए।
के हुन्न क्या। यो चाहिँ हाम्रो प्यारासुटहरू है, यत्रो ठुलो ब्यागमा एडभान्स प्याराग्लाइडिङ। हाम्रो जिप ठ्याक्क आइसकेको छ यहाँ, सही सही रहेछ यो। अलरेडी हाम्रो प्याराग्लाइडिङको लागि हाम्रो दाजुले उडाउने। यस, सो म चाहिँ रेडी भइसकेँ। यहाँ टाउको हेलमेट सेलमेट लाएर क्यामेरा छ, यहाँदेखि आउँछ फोटोजहरू। रेडी भइसक्यो है त। ल आमा, सेफली ल्यान्डिङ भयो है त हाम्रो यहाँ, चट्ट लाएर ल्यान्डिङ स्पट पामे लेक साइड। यस्तो गर्ने अनि ए रिल्याक्स भयो, यस्तो हुँदै सकियो।
त्यसरी गर्नुहुन्छ इजी,
कि यसरी गरिदिनुपर्छ, फेरि गइदिने।
फर्स्ट टाइम पाइन्न खै
प्याराग्लाइडिङ भयो। प्याराग्लाइडिङ चाहिँ नाइस एन्ड इजी नै थियो, नाइस एन्ड स्मुथ भनौँ। मजाले ल्यान्डिङमा पनि टक्क सन्च, टेकअफमा पनि सन्चै थियो। सो रमाइलो भयो प्याराग्लाइडिङ भन्ने।
बन्जी नि इजी।
इजी हो बन्जी। ल गाइज, हाम्रो यो आज अब हामी चाहिँ यहाँदेखि पोखरादेखि निस्किन लाग्यो। त्यहाँ गयो एकछिन प्याराग्लाइडिङ स्याराग्लाइडिङ गऱ्यो, कोट सोट नाप्यो। त्यो चाहिँ भिडियो खिचेन मैले, कोट सोट नापेको त्यहाँ अलि फिटिङ भएको थिएन, अझ एकचोटि फिटिङ गराएर अनि कोट सोट सिलाएर लग्ने हो। पोखरादेखि सिलाउनु लाग्यो। अब चाहिँ हामी यहाँदेखि सिधै बागलुङ गइन्छ। आज हाम्रो हल्का काम छ बागलुङमा पनि, बेलुका बेलुकातिर हल्का बिजी बिजी नै स्केड्युल छ। सो अब त्यही हो, अब चाहिँ यो भिडियोलाई यहीँ एन्ड गर्छु। And thank you very much for watching guys, and I'll see you guys in another video like this है त। ल तर्स्यौ कति हो फुललाई?
भाइ भनिदेऊ न किन लजाएको।
ए बा लजाउने नत्र नकिन्ने भयो।
न त नकिन्ने नकिन्ने, ल छोडिदेऊ, देऊ देऊ, फिर्ता देऊ, फिर्ता देऊ।
ल।
यो भाइ धेरै लजाउँदो रहेछ। के हो तिम्रो नाम?
भाइ हो त्यो त।
दिप्सन परिवार।
दिप्सन।
ए सेम सेम
मेरो नाम नि दिप्सन हो नि। हो।
हो क्या, दिनु क्या पैसा?
छैन, मसँग त छैन, जाम भागम।
ल दुईटा लैदिनु न त, व्यवहार गरिदिनु बेर नि।
होइन होइन होइन, एउटा भयो राख तिमीले।
होइन, एउटा हो। लैजामै मिल्दैन, यही त हो
दुईटा हातले समात्नु न, यति ए हातले समात्नु न।
अब।
कतिवटा बेच्छौ नि दिनमा?
दिनमा 30-40वटा।
ओ बा, राम्रै पैसा कमाउनु रहेछ त। ल गयौँ है।